हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा सबै युट्युब फ्यामिलीलाई गुरुङ फ्यामिलीको तर्फबाट म स्वागत गर्न चाहन्छु। आज फेरि म नयाँ भ्लग लिएर आइसकेको छु तपाईँहरूको सामने। आजको भ्लग सुरुवात भइसकेको छ र आजको भ्लगमा तपाईँहरूलाई के कस्तो हुन्छ त म पुराको पुरा देखाउने कोसिस गर्नेछु। र डेली लाइफस्टाइल अर्ग्यानिक भिडियोहरू तपाईँहरूलाई प्रस्तुत गर्नेछु। भिडियो हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। बाँकी आजको मौसम चाहिँ यस्तो खुलिसकेको छ, बिल्कुलै यस्तो हेर्न सक्नुहुन्छ तपाईँहरूले। आज चाहिँ घाम लाग्ला जस्तो पनि छ, पानी परिरहेको छ हिजो अस्ति, तर आज चाहिँ मौसम यस्तो भएको छ। बाँकी भिडियो लास्ट हेरेर साथ दिनुहोला, लास्ट हेर्दै गर्नुहोला। म तपाईँहरूसँग फेरि एकछिनपछि भेट्नेछु साथीहरू। ए कहाँ जान हिँडेको हौ डेजी? कता कहाँ हिँडेको? कता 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 हिँडेको? कता? कहाँ जाने? कहाँ जाने हो? कता कहाँ जाने? कहाँ कहाँ कहाँ? हेलो साथीहरू, अहिले चाहिँ भर्खरै आदेश आयो कि हामीहरू सबै गौथली पिक्चर हेर्न जाने। यहाँ घरको परिवार दाने भाइ, हाम्रो माइतीतिर यता दाने भाइ वरिपरि सबै मिलेर गौथली फिल्म हेर्न जाने भन्ने कुरो छ। त हामी जाँदैछौँ गौथली फिल्म हेर्न, के कसो छ हेरेर रिभ्यू दिनेछौँ। आज के हुन्छ, नेपालमा पानी सानी पनि पर्न लागेको छ, घाम पनि लागेको छ, गर्मी छ। र तपाईँहरूलाई आज चाहिँ नेपालगञ्जको गौथली फिल्म हेराउन लाँदैछौँ। ल केटाकेटी सबै तयार भइसके। ल फिल्म हेर्न जान रेडी छ?
Okay, I am ready.
कतिको एक्साइटेड छ पिक्चर हेर्न फेरि, गौथली पिक्चर हेर्न फेरि। डेजी, ल डेजीले पनि फिल्म हेरेर आउने भयो, गौथली फिल्म। आफै गौथली जस्तो छ, गौथलीले गौथली हेर्ने भयो आज। अँ यो यहीँ बस्छ, यहाँ पुरै हावा लाग्छ पुरा। हेर्नु हिजो झन् नुहाइदिएको केटा तयार भएको छैन, कहिले जाने? ए होइन त मच्छर लागेको भित्र। त्यो दर्शनलाई गाली भनेको यसको फ्यान गराएको हाते फ्यान यार। ओ आऊ है, फिल्म हेर्न जाने भनेको यो त्यो यसको हाते फ्यान खै, हाते फ्यान त्यो छिटो तयार भइजाऊ, एक घन्टा भयो तयार गरेको। ओ राज साहबलाई कहाँ छ? ल मर्सिडिज कार आयो क्या? ओहो यार, सिट छै छैन?
एकछिन पालो गरौँ।
माइली म पछाडि बसौँ ल। गौथली फिल्म हेर्न जाने यार, यस्तो के हो गाडी रिजर्भै गरेर यार।
लिलालाई लिएर आउनु त।
होइन कहाँ गाडी, म त यहीँमा जाने नि। ओहो दिदीहरू बस्नु भएको छ, भाउजूहरू यार। जाम जाम हुँ छोडिदिनु। कुन फिल्म हेर्न जाने हो? कुन फिल्म भन्नु? कुन फिल्म आज फिल्म कुन फिल्म हेर्न जाँदै हुन्छ?
गौथली नेपाली गौथली हेर्न जान लाग्छौँ।
के कस्तो के लागेर हो त्यो आज फिल्म हेर्न जाने?
गौथली रोएर आउने हो हेरेर।
गौथली मऱ्यो, मान्छे पनि गौथली जस्तो छन् सबै यार। गौथली फिल्म हेर्न जाने यार आज। पुरै गाउँ रहेछ त लगभग हाम्रो बुद्ध चोकको त, मलाई थाहै थिएन। घाम यस्तो चर्को लागेको छ यार। फिल्म हेर्न जाने मान्छे यहाँ जेलभित्र कैदी भइसक्यो गर्मीले गर्दा पुरा। ल।
कहाँ गाडी छ र?
नेता त अगाडि बस्ने, उही अगाडि। नेता पछाडि त बस्ने।
त्यही त नेताज्यूलाई या हुनेवाला नेतालाई पछाडि बसेछन्। यस्तो छ यार, पुरै बुद्ध चोकको मान्छे फिल्म हेर्न जानु पऱ्यो आज, कहाँ हुन्छ यार एकैचोटि। गौथली फिल्मले आज सबैलाई रुलाउनु भयो कि हो?
एक झोला चाहिँ सामान पनि। बाबा ए भने म त गर्दा नि
पहिले एकपालि त्यही भने जिस्काएको, त्यहाँबाट चोक आइयो साथीहरू। अब गौथली फिल्म हेर्न जान लाग्यो आज। मौसम चाहिँ अधुरो अधुरो गरेछ, घाम पनि लागेछ, उम्सो उम्सो गरेछ।
यो गाडीले के फर्केर आउने कि
सब रातो आँखा बनाएर निस्किनु भयो यार। सबले राम्रै गएको छैन अहिले, सबैले पुरा रुने पिक्चर छ भन्छ।
भात पनि खान्न घर पनि जान्न यतै पर्छु।
नि आइपुग्यो नेपालगञ्ज प्रवेश भएको लगभग हामीहरू। ला नेपालगञ्ज बजार हामी प्रवेश गरिसकेको छौँ। अब चाहिँ सिने रोयल फिल्म हल पनि अब केही छिनमा आउनेवाला छ। यो बाटो अस्ति सबै घरहरू फाल्यो, मस्जिद फालेको थिएन, लास्टमा फाल्यो यार मस्जिद यार, फालेर छोड्यो छोड्नु त यहाँ। हल त आइयो यार, मान्छे के हो गाडी त यस्तो छ र हौ, पुरा रिक्साहरू त मान्छेको भिड भराएको। ओहो बुद्ध चोकको चेलीहरू पुरा गाडी बुकिङ गरेर आज फिल्म हेर्न आएका छन्। दाजु दाजु यो मान्छेहरू के हो भिड हेरिसकेको कि हेर्नेवाला हो कि? Welcome भिड बढाएको त तक्रा छ त आज है नेपालगञ्ज। यो गाडीबाट थाहा लाग्छ कि भाइ मान्छेको भिड कति छ भनेर। ब्यानर ओहो हेर मान्छे पुरा रिक्साहरूको भिड, गाडी
दुईजना बस न, एकछिन एकछिन।
त फिल्म त काफी दमदार होला जस्तो, मान्छेहरू पुरा भिड बढाएको।
फोन हान्नु पऱ्यो कि उसलाई छिटो।
फोन हानेको उठाएन के, रडितालाई फोन हानेको मैले, गाडीमा छ होला उठाएन। टाइम छ होला नि, सोध नि टाइम। को 12:30 भयो र? हो र? आइए आइए, तिमीहरूको वेट गरेर बसेको उहाँ, उसले टिकट लिएर हिँड्ने, हाम्रो फेरि यहाँ तिम्रो हो र? को मान्छे हो यो? एकपल्ट ल छोरा बुहारी यहाँ फेरि बाइकमा आएको, हामीले टिकट यिनीहरूसँग थियो, यिनीहरूलाई वेट। टिकट लिनु पर्ने हाम्रो क्युआरमा नि हो, दर्शन आउनु नि पहिला यता ऊ पर गेटतिर बसेर भित्र गयो क्या तिनीहरू? खै यहाँ हाम्रो यहाँ के अरे क्युआर नभए पनि भित्र गएको नि त, कोही टिकट नभए पनि गएको नि त।
टिकट नभएको जाँदैन।
ए।
के नाम हो हजुरहरूको?
ए।
ए, उहाँ हुनुहुन्छ भने चाहिँ।
के अरे टिकट भयो? म दर्शन लिएर आउँछु। नै केटा आउँदैछ कि मेरो छोरा आउँदैछ कि। मान्छेहरूको भिड आजको यस्तो छ। गयो घुसिछ मान्छेहरू।
प्रदूषण रहित
यहाँ हाम्रो फ्यामिलीहरू पुरा उता बसेछ। लगभग लगभग मान्छेहरू फुल छ, 100मा 80% फुल छ। बाउ छोरा यहाँ बसेछ हामी। यता हाम्रो रजिता छ, मम्मी छ, मेरो फुपू छ। हाफ टाइम भयो यार।
Opportunity. Convert your dream into reality.
देख उसले र अहिले इन्टरभल भएको छ, हामीहरू यहाँ ब्रेक गर्दैछौँ। दर्शन त्यहाँ बसेछ। मोबाइल पनि क्वालिटी यार। इन्टरभल भएको छ अहिले चाहिँ हामीहरू यहाँ स्न्याक्स लिन आएको जस्तो छ अहिले। जाऊँ, त्यसले खान खोज्छ। तेजी। कहाँ आयो भने होला उल्टा आज। फिल्म कस्तो लाग्यो फेरि? अहिले थाहा छैन, कहानीमा ट्विस्ट छ, अझै कहानीमा ट्विस्ट।
के कहानी छ त्यसमा?
नै पुरानो ऊ देखाएको र आजले पुरानो पुरानो जमानामा त्यस्तो हुन्थ्यो नि त, आजले पो हुन्न। डेजी। डेजी।
आज कस्तो बनायो।
आँखाभरि आँसु परी रातो घुम्टो ओढी।
पिक्चर खत्तम, पैसा खत्तम। ल है, पिक्चर खत्तम भयो, पैसा खत्तम भयो। बाहिर पानी परेको छैन क्या? पानी परेछ कि हो? ल, गौथली फिल्म हेर्नेको मान्छेहरूको जमात भिड यस्तो छ नेपालगञ्जमा। घाम पो लागेको छ, पानी पर्ला भनेको थियो। बाहिर त गम्म गर्मी छ, हपक हपक। फिल्म पनि के लगाएछ यसको यहाँ? फिल्म ठिकै हो।
कहाँ ल्यायो भने होला यसले फेरि? कसले? पानी, अँ पानी हो। फिल्म कस्तो लाग्यो त फिल्म? मेरो पानी परेछ कि भनेर पानी परेर हिँड्छ बाहिर। हँ? मुभीको हिरो गौथली। भर्खर निस्केको हजुर। ल गौथली फिल्मको हिरो हिरोइन पनि भेट्न पाइयो ठ्याक्क। मुभीको हिरो हिरोइन यहाँ। ल गौथली मुभी पनि हेरियो, हिरो हिरोइनी पनि आएको भेट भयो, खुसी लाग्यो। आफूले फिल्म हेरेको, एक्टिङ गरेको, फेरि उतै हिरो हिरोइनलाई हेर्नु पाइयो, फोटोसोटो पनि खिच्यो। चाहिँ कुल मिलाएर पिक्चर चाहिँ राम्रो रहेछ। सबै मान्छेहरूलाई म पिक्चर हेर्नको लागि रेकमेन्ड गर्छु, राम्रो छ पिक्चर। ठुले र गौथलीको जोडी, सबै मान्छे आएर पिक्चर एकपालि हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। ल हिरो हिरोइन अझै त्यहाँ फोटो सेसन चल्दैछ, गर्मीले गर्दा पुरा परेसान भइरहेछन् मान्छेहरू। ल अब यार भइगयो, अब हिँड्यो फटाफटा घरतिर। ल फिल्म पनि हेरियो। ल अब एकछिन चाहिँ यहाँ तलतिर नास्ता सास्ता खाने भन्ने जाने भन्ने कुरा छ। त्यो घाम आज पानी पऱ्यो भने घाम पो लागिरहेको थियो यार। एकछिन चाहिँ यहाँ अब नास्ता पानी गर्नुपर्ने भयो, उसको बादमा फेरि हामी जानुपर्छ घर कोहलपुर। ल यो चारबानी चोक होइन यो?
हजुर।
चारबानी चोक लाहुरे रेस्टुरेन्ट पनि यहीँ त हो, यहीँ पर हो नि?
बेबी चौकमा छ।
बिउ चोकभन्दा यतै हो।
यतै हो।
उयो हस्पिटल भनेर हस्पिटल हस्पिटल यतै हो कि?
नर्सिङ होम। यतै हो। दिनु 50 रुपियाँ छेउ भाडा 54 30 रुपियाँ पछि 25 रुपियाँ।
आउँदैछ। कहाँ गयो हो केटाहरू? दर्शन र होइन तिनीहरू गयो क्या अरू ठाउँ होला? होइन त्यो अरू ठाउँ खाने भनेर गयो होला। गौथली त डेजी जस्तो रहेछ। हेलो डेजी, न आफू पसन्द के खाने भन्नु न। म पनि मिनु खाने भन्ने त होइन फेरि। हँ? म पनि मिनु खान्छु त भन्ने थिएन फेरि। म पनि मिनु खान्छु। आज चाहिँ फोटो खिचियो गौथलीसँग, गौथलीसँग फोटो खिचेर नातिनीले आज मक्कै परेछ। आज गौथली और ठुलेसँग फोटो खिचेको।
तिमी बिना कसले पो बुझ्छ र हो दिलको भाषा यो, मुटु बिना कसरी चल्छ र हो झिनो सास यो।